आदरणीय दर्शकवृन्द नमस्कार। टिभी टुडेको यो विशेष प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। विशेषतः आज हामी द्वन्द्वोत्तर शान्ति तथा पुनर्निर्माण परियोजनाका सिनियर डिभिजनल इन्जिनियर धुर्व प्रसाद पौडेलज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। त आउनुहोस् उहाँसँगको कुराकानी अगाडि बढौँ। सर, स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
खास गरी यो भूकम्प पछाडि क्षतिको कुरा गर्दाखेरि नै यो पहाडको फेदीमा बढी जोखिम भएको पाइयो, जस्तो बालाजु, धर्मस्थली, काव्यस्थली लगायतका स्थानहरूमा चाहिँ बढी मानवीय तथा भौतिक क्षति भएको देखियो। त्यसको पछाडिको कारण चाहिँ के होला?
यसको विषयमा बुझ्नको लागि चाहिँ केही हाम्रो चाहिँ जियोग्राफिक, जियोलोजिकल फर्मेसनहरूको बारेमा पनि बुझ्नुपर्ने हुन्छ। नर्मल्ली पहाडको फेदीको चाहिँ बनोट कसरी बनेको हुन्छ भनेदेखि माथिको माटो ढुङ्गाहरू चाहिँ बगेर गएर डिपोजिट, हामी चाहिँ त्यसलाई कोलुभियल डिपोजिट भन्छौँ। त्यो भनेको न्यू फर्मेसन हो, नयाँ चाहिँ विकास भएको चाहिँ माटो हो। त्यसले गर्दाखेरि त्यो माटो फुल कम्प्याक्ट नभएको कारणले गर्दाखेरि लुज किसिमको चाहिँ रहेको हुन्छ। त्यसले गर्दाखेरि त्यहाँको चाहिँ फाउन्डेसन मेटेरियल चाहिँ विक हुन्छ। त्यसलाई इम्प्रुभ गर्दै जाँदाखेरि क्रमिक रूपले चाहिँ त्यो कम्प्याक्सन हुँदै जाँदाखेरि हामी त्यसलाई चाहिँ थिक्सोट्रपी भन्छौँ। त्यो हुँदै जाँदाखेरि इम्प्रुभ त हुन्छ, तर त्यस्तो ठाउँहरूमा फेरि पनि थप माटो आउँछ, त्यसले गर्दाखेरि फर्मेसन चाहिँ बढ्दै जान्छ र ती फर्मेसनहरू चाहिँ विक हुन्छन्। र त्यो फाउन्डेसन यदि त्यस्तो किसिमको चाहिँ कलुभियल सोयल छ, कम्प्याक्ट फुल्ली नभएको छ भनेदेखि त्यस्ता फर्मेसनहरूमा यो भाइब्रेसनको लागि चाहिँ बढी भल्नरेबल हुन्छन् र बिल्डिङहरू चाहिँ भत्कन्छन्। र त्यो भत्कँदाखेरि पनि तीन किसिमले चाहिँ भत्किने गर्छ। यदि भर्टिकल भाइब्रेसनको कारणले गर्दाखेरि चाहिँ त्यो बढी जोखिम भयो भनेदेखि माथि हुँदाखेरि चाहिँ धस्सिन्छ, जमिन चाहिँ धस्सिन्छ र बिल्डिङ चाहिँ फेल हुन्छ। अर्को होरिजेन्टल चाहिँ भाइब्रेसनको कारणले गर्दाखेरि, ओसिलेसनको कारणले चाहिँ हो भनेदेखि बिल्डिङ चाहिँ तल फेदीबाट चाहिँ यसरी चाहिँ ढल्छ र ग्राउन्ड फ्लोर चाहिँ क्रस हुन्छ। तर त्यति पनि भएन, ओसिलेसनको कारणले गर्दाखेरि हामी चाहिँ त्यसलाई चाहिँ टर्सन भन्छौँ। त्यसको कारणले गर्दाखेरि चाहिँ फेल भयो भनेदेखि बिल्डिङमा चाहिँ कुनै तला खस्ने, कुनै तला चाहिँ नखस्ने त्यस्तो किसिमको चाहिँ हुनसक्छ। यसरी चाहिँ तीन किसिमले गर्दाखेरि त्यो ओसिलेसनको लागि, त्यो भाइब्रेसनको लागि, त्यो सेकिङको लागि बिल्डिङ चाहिँ भल्नरेबल भएको कारणले गर्दाखेरि चाहिँ फेल हुन्छ।
अब यो भौतिक क्षतिको कुरा गर्दाखेरि नै कतिपयले चाहिँ यो भवनहरू, हाम्रा संरचनाहरू चाहिँ पुराना भएका कारणले, धराशयी भएका कारणले चाहिँ भत्किएको भन्ने एकातिर त्यो किसिमको एजम्सन देखियो भने अर्कोतिर चाहिँ होइन नन इन्जिनियरिङ स्ट्रक्चरहरू भएकाले चाहिँ भत्क्यो भन्ने जस्तो कुरा आएछ नि। खासमा चाहिँ भत्कियो चाहिँ के कारण त्यो बताइदिनु न। धेरै संरचनाहरू त भत्किए।
एउटा चाहिँ हामीले के बुझ्नुपर्छ भनेदेखि भवन निर्जीव त हो, तर त्यसले चाहिँ जीवले सर आफ्नै हिसाबले चाहिँ व्यक्त गरिराखेको हुन्छ। पहिलो कुरो चाहिँ कुनै पनि स्ट्रक्चरको लाइफ हुन्छ, डिजाइन लाइफ भन्छौँ हामीले, त्यो चाहिँ लाइफ हुन्छ। त्यो समयभित्र उसले चाहिँ आफ्नो सेवा प्रवाह गर्छ। त्यो लाइफ सकिएपछि ऊ कति बेलै पनि भल्नरेबल चाहिँ हुनसक्छ र भत्कन सक्छ। त्यसका अतिरिक्त इन्जिनियर र
त्यसको आयु मापन गर्ने आधार चाहिँ के हुन्छ त त्यसो भए?
आधारहरू चाहिँ भनेको विभिन्न किसिमको मेटेरियलै हो। त्यो मेटेरियलले चाहिँ कति समयसम्म त्यो स्ट्रक्चरलाई धान्न सक्छ भन्ने कुराहरू चाहिँ हो। अर्को वर्कम्यानसिप हो, कति क्वालिटी चाहिँ मेन्टेन गरिएको छ भन्ने कुराहरू चाहिँ हो। र जे प्रयोजनको लागि त्यो बिल्डिङ डिजाइन गरिएको हो त्यो प्रयोजनको लागि युज भयो कि भएन भन्ने कुराहरूले चाहिँ गभर्न गर्छ। त्यसका अतिरिक्त अरू नेचुरल एट्रिब्युटहरू चाहिँ छँदैछन्। त्यसको चाहिँ ल्यान्ड युज प्याटर्न के छ, त्यसलाई चाहिँ कुन फाउन्डेसन मेटेरियलमा चाहिँ राखिएको छ, कुन ठाउँ चाहिँ बढी जोखिमयुक्त हो। त्यसो भएको हुनाले चाहिँ धेरै कुराहरूले एउटा बिल्डिङको चाहिँ फेलरमा गभर्न गर्छ। ठ्याक्कै यही चिजको कारणले गर्दाखेरि टाउको दुख्यो भन्ने कुरा चाहिँ हुँदैन। पेट दुखेको कारणले गर्दाखेरि ज्वरो आएको पनि हुनसक्छ, कमन कोल्ड रुगाखोकीको कारणले गर्दाखेरि ज्वरो आएको पनि हुनसक्छ। त्यसो भएको हुनाले त्यो भित्र अध्ययन गरेर यो विषयको कारणले फेल भयो भनेर भन्नुपर्ने हुन्छ।
अब जस्तो यहाँ आफू पनि सिभिल इन्जिनियर हुनुहुन्छ नि त, त्यो हिसाबले नर्मल्ली अहिले हामीले देख्दाखेरि चाहिँ हाम्रा बिल्डिङहरू जति ध्वस्त भयो नि पूर्ण रूपमा, जस्तै काठमाडौँको मात्रै कुरा गर्ने हो भने 40,000 भन्दा बढी घरहरू पूर्ण रूपमा क्षतिग्रस्त भए, कारण के मान्ने त हामीले?
अहिलेको हकमा चाहिँ जुन अहिलेको भूकम्प आयो यस पछाडि भएको चाहिँ बिल्डिङहरूको फेलरको प्याटर्न हेऱ्यो भनेदेखि नर्मल्ली धेरै जसो चाहिँ बिल्डिङहरू पुराना बिल्डिङहरू चाहिँ फेल भएका छन्। पुराना पनि कस्ता किसिमका भनेदेखि तपाईँको चाहिँ एक तला बनाउनको लागि जग झन्डै झन्डै जमिनभन्दा चाहिँ इभन 1 मिटर पनि तल छैन, हाफ मिटर अथवा 60 सेन्टिमिटर तलबाट चाहिँ जग उठाएर ल्याएर अनि एक तला चाहिँ घर बनाउने प्रयोजनको लागि घरहरू बनाइएका छन्। अब त्यस्तो किसिमको फाउन्डेसन चाहिँ एकदम कमजोर भएको ठाउँमा सब्सिक्वेन्टली तलाहरू चाहिँ थप्दै गएर माथि चाहिँ ढलान गर्ने, पिलर बनाउने, तल चाहिँ पिलर छैन माथिबाट चाहिँ पिलर सुरु गर्ने, त्यस्तो किसिमको, अनि 7-8 तलासम्म चाहिँ जाने र घरहरू पनि धेरै साँगुरो किसिमको चाहिँ बनाउने तर त्यो चाहिँ हाई राइज बनाउने, यो किसिमको चाहिँ कल्चरले गर्दाखेरि धेरै ठुलो चाहिँ क्षति भएको छ र त्यसबाट चाहिँ धेरै ठुलो ह्युमन लस चाहिँ भएको छ।
यसमा बिल्डिङ कोडको कतिको अन्तर सम्बन्ध हुन्छ? बिल्डिङ कोड लागू भएको नभएको कुरा
बिल्डिङ कोडको हकमा बिल्डिङ कोड चाहिँ नेपालले बनाउनु त बनायो, तर चाहिँ त्यसलाई मलाई लाग्छ त्यो बिल्डिङ कोडहरू चाहिँ बन्नभन्दा अगाडिकै स्ट्रक्चरहरू चाहिँ धेरै फेल भएका छन्, जसमा बिल्डिङ कोडको कुनै पनि इन्फोर्समेन्ट भएको चाहिँ देखिँदैन।
भूमिका हुँदैन।
अर्को बिल्डिङ कोड बनेपछि पनि त्यति धेरै इन्याक्ट गर्न सकेको, त्यति इन्फोर्स गर्न सकेको जस्तो चाहिँ स्टडीहरूले चाहिँ देखाएको छैन। हामीले जति पनि स्ट्रक्चरहरू चाहिँ फेल भएका छन्, केही स्ट्रक्चरहरू छोडेर मेजोरिटी स्ट्रक्चरहरू चाहिँ नन इन्जिनियर र फेलर प्याटर्न चाहिँ थाहा नभएका बिल्डिङहरू चाहिँ फेल भएको छन्। अब नन इन्जिनियर र इन्जिनियर स्ट्रक्चरमा एउटै के फरक हो भनेदेखि नन इन्जिनियर स्ट्रक्चर चाहिँ बनाउन हुँदैन भन्ने कुरा चाहिँ होइन। नन इन्जिनियर स्ट्रक्चर हामीसित प्रशस्त छन्, फेल नभएका पनि छन्, टेको लागेका घरहरू पनि अझै बचिरहेका चाहिँ छन्, तर तिनीहरूको चाहिँ फेलर प्याटर्न चाहिँ थाहा हुँदैन, कहाँबाट चाहिँ यो फेल हुन्छ, कसरी चाहिँ जोगिन पर्छ भन्ने कुरा चाहिँ त्यसले दिँदैन। इन्जिनियर स्ट्रक्चरले चाहिँ के गर्छ भनेदेखि जब फेल हुन लाग्यो भनेदेखि उसले क्र्याक डेभलप गरेर त्यहाँ बस्ने चाहिँ व्यक्तिलाई, जसको चाहिँ घर ओनर हो, उसलाई चाहिँ उसले सङ्केत गरेको हुन्छ, अब मैले चाहिँ धेरै स्ट्रक्चर धान्न सक्दिनँ, त्यसो भएको हुनाले आफ्नो बचाउको लागि तपाईँले छुट्टै ठाउँ खोज्नुहोस् भनेर उसले सङ्केत दिएको हुन्छ। तिनै क्र्याक्सहरू चाहिँ पढेर मान्छेहरू चाहिँ भाग्ने अथवा चाहिँ आफ्नो सुरक्षित ठाउँमा चाहिँ जाने उसले समय चाहिँ दिएको हुन्छ। त्यसो भएको हुनाले चाहिँ नन इन्जिनियर र इन्जिनियर स्ट्रक्चरमा इन्जिनियर स्ट्रक्चरले केही न केही सङ्केत कुनै न कुनै माध्यमबाट चाहिँ हाउस ओनरलाई चाहिँ दिएको हुन्छ। इन्जिनियर स्ट्रक्चर फेल हुँदैन भन्ने कुरा चाहिँ होइन, तर त्यसबाट चाहिँ सम्पत्ति र जनधनको चाहिँ क्षति जोगाउन सकिन्छ।
जस्तै यही कुरा गर्ने हो भने नि अहिले वैशाख 12 गते पछाडि यो भूकम्पका सासाना पराकम्पनहरू जाने क्रम निरन्तर रूपमा जारी छ। जस्तो 4 रेक्टर स्केल मुनिका त दसौँ हजारभन्दा बढी गइसक्यो, त्यसको त अहिले त काउन्ट हुनै छोडिसक्यो भने 4 भन्दा माथिको चाहिँ सयौँ अझै पनि गइरहेको छ नि त।
हो
त्यो हिसाबले अब चर्केका भवनहरू चाहिँ यो पराकम्पनले चाहिँ कतिको क्षति पार्ने सम्भावना हुन्छ त?
साधनाजी, सुरुमा चाहिँ कुनै एउटा चाहिँ लट्ठी नै भाँच्नु पर्यो भने पनि सुरुमा भाँच्न चाहिँ गाह्रो हुन्छ र त्यसपछि उसले केही पार्ट चाहिँ भाँचिसकेपछि थप भाँच्नको लागि चाहिँ त्यति धेरै समस्या पर्दैन, त्यति धेरै चाहिँ फोर्स इनर्जी चाहिँ लगाउनु पर्दैन। त्यसो भएको हुनाले सुरुमा गएको चाहिँ भूकम्पको कारणले गर्दाखेरि केही फिसर्स भन्छौँ हामी, हेयरपिन क्र्याक्सहरू चाहिँ भन्छौँ, त्यस्ता किसिमको चाहिँ क्र्याक्स डेभलप भएको छ भनेदेखि त्यसलाई अब साना सेक्सहरूले पनि पर्याप्त हुन्छ त्यसलाई चाहिँ वाइडन गर्नलाई। त्यसो भएको हुनाले त्यस्ता स्ट्रक्चरहरू चाहिँ अझै पनि जोखिमयुक्त चाहिँ हुन सक्छन्।
त्यसले गर्दाखेरि सुरुको चाहिँ 72 घन्टा, नर्मल्ली भूकम्प गएको चाहिँ 72 घन्टा सकेसम्म चाहिँ ओपन स्पेसमा चाहिँ बस्ने भन्न खोजिएको चाहिँ हो। तर हामी कहाँ के हो भनेदेखि आफ्टर सक्सहरू चाहिँ गइराखेको र यसको चाहिँ एउटा प्याटर्न चाहिँ नभएको, घरिघरि चाहिँ फेरि ठुलै धक्का आउने त्यस्तो भएको हुनाले चाहिँ केही संरचनाहरू अझै पनि यदि क्र्याक्स आइसकेको छ भनेदेखि त्यस्ता संरचनाहरू अझै पनि जोखिमयुक्त चाहिँ छन्।
त्यसो हो भने नि अब धेरै मानिसहरूको घर चर्किएको छ नर्मल्ली होइन, त्यो हिसाबले अझै भूकम्पका यो पराकम्पनहरू आफ्टर सक जाने क्रम चाहिँ जारी भएको हुनाले अहिले तत्काल चाहिँ मर्मत सम्भार गर्नु उपयुक्त हुन्छ या हुँदैन, अथवा केही समय कुरेर यो पराकम्पन जाने क्रम रोकेपछि गर्दा बेटर हुन्छ अथवा अहिले नै गर्दा ठिक हुन्छ, के हुन्छ बताइदिनु न यो विषयमा।
हजुर, एउटा चाहिँ के छ भन्नु होला भनेदेखि नर्मल्ली इन्जिनियर स्ट्रक्चरहरू त्यसमा पनि सिमेन्ट मेटेरियल युज हुने स्ट्रक्चरहरू चाहिँ यसको हामी सेटिङ टाइम भन्छौँ। यो चाहिँ इन्जिनियरिङ प्रोपर्टिज हो, एट्रिब्युट हो एउटा चाहिँ इन्जिनियरिङ डिजाइनको। त्यो केही समयपछि मात्रै त्यो स्ट्रक्चर चाहिँ सेट हुन्छ। हामीले अहिले चाहिँ मर्मत गऱ्यौँ भने पनि त्यसलाई चाहिँ सेट भएर आफ्नो फर्ममा चाहिँ आउनको लागि 28 दिन चाहिँ नर्मल्ली क्युरिङ पिरियड भन्छौँ हामीले, त्यति बेला चाहिँ स्ट्रेन्थ गेन गर्ने चाहिँ समय हो। त्यो नभएसम्म उसले चाहिँ फुल स्ट्रेन्थ चाहिँ गेन गर्दैन। त्यसो भएको हुनाले अहिले त्यस्ता स्ट्रक्चरहरू, त्यस्ता क्र्याक्सहरू चाहिँ मर्मत गर्ने टाइम चाहिँ होइन, केही समय यसको लागि चाहिँ अझै पर्खन म चाहिँ अनुरोध गर्छु। अर्को कुरा चाहिँ यदि त्यसरी क्र्याक्स भएको ठाउँ चाहिँ मर्मत गरेर फेरि चाहिँ सुधार गरियो भने पनि पुनः क्र्याक्स आउने चाहिँ सम्भावना छ, किनभने त्यसले चाहिँ फुल स्ट्रेन्थ चाहिँ गेन गरिसकेका छैन। त्यसले गर्दाखेरि केही समय त्यस्ता संरचनाहरूले मर्मतको लागि चाहिँ कुर्नै पर्ने अवस्था चाहिँ छ र अहिले नै तत्कालै चाहिँ मर्मतको लागि जान हुँदैन।
यो पराकम्पन आउने क्रममा चाहिँ हामीले काम गर्नु भएन यो मर्मत सम्भारको, त्यसो भए।
अब त्यस्तो जोखिमयुक्त चाहिँ ठाउँहरू छ भनेदेखि तिनीहरूलाई चाहिँ भत्काएर त्यसलाई सुरक्षित पार्नु एउटा पाटो हो र मर्मतकै लागि अहिले नै तुरुन्तै चाहिँ प्रवेश गर्न हुँदैन र कसैले चाहिँ कुनै संरचना बनाइराख्नु भएको छ भने पनि अहिलेको लागि चाहिँ स्थगित गर्नु राम्रो हुन्छ केही समयको लागि, जबसम्म यो पराकम्पनको चाहिँ गति कम हुँदैन र सेन्सिबल पराकम्पन सबसाइड चाहिँ हुँदैन, त्यस्तो बेलासम्म स्ट्रक्चर चाहिँ नबनाउनै जरुरी हुन्छ।
जस्तै यो यहाँले भने जस्तै केही काठमाडौँकै कुरा गर्ने हो भने हामीले पनि हिजो अस्ति मात्रै ढलान गरिरहेको पनि देख्यौँ बनिरहेको स्ट्रक्चरमा, त्यो गर्नु उपयुक्त चाहिँ होइन नि है अहिले यो पराकम्पन जाने क्रममा त।
अब इन्जिनियरिङ हिसाबले त्यो चाहिँ वास्तवमा राम्रो होइन। अहिले पराकम्पन भएको छ, यसको कारणले गर्दाखेरि चाहिँ भाइब्रेसनहरू चाहिँ भएको छ, त्यसले थोरै कन्ट्रिब्युट त गर्ला, तर त्यसले चाहिँ फिसर्सहरू भन्छौँ हामी, क्र्याक्सहरू चाहिँ भन्छौँ, त्यो डेभलप गर्नलाई चाहिँ सहयोग पुर्याउँछ। त्यसो भएको हुनाले अहिले चाहिँ कन्स्ट्रक्सन गर्नु भनेको बढी जोखिमयुक्त नै हो र केही समय सेटिङ टाइम चाहिँ समाप्त भएको चाहिँ केही समयपछि डेभलप भएको क्र्याक्स फेरि चाहिँ रिगेन हुँदैन, हिलिङ हुँदैन। त्यसले गर्दाखेरि अहिले चाहिँ निर्माण गर्नु भनेको अलिकति जोखिमयुक्त नै हो। फुल स्ट्रेन्थ डेभलप नभएको हुनाले सानो असिलेसनमा पनि त्यो चाहिँ छिटो क्र्याक्स डेभलप हुन सक्छ र त्यो चाहिँ फेरि हिलिङ नहुने भएको कारणले गर्दाखेरि त्यस्तो कन्स्ट्रक्सनलाई चाहिँ अहिले अगाडि नबढाउन चाहिँ राम्रो हुन्छ।
खास गरी यतिखेर हाम्रो देश नेपाल चाहिँ यो राज्य पुनर्निर्माणको सङ्घारमा पनि रहिआएको अवस्थामा यो भूकम्प गएपछि ठुलो जनधनको क्षति भयो, हाम्रो खास एउटा मोडालिटी नै चेन्ज भयो देशको।
हजुर,
त्यो हिसाबले यतिखेर धेरै विज्ञहरूले, केही व्यक्तिहरूले चाहिँ यो बस्ती विकासको क्रममा चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ सामूहिक आवास अनि सहरी क्षेत्रमा चाहिँ बिल्डिङ कोड चाहिँ सशक्त रूपमा कार्यान्वयन गर्नुपर्ने, यसमै जोड दिनुपर्ने कुरा पनि राखेका छन् नि, के भन्नुहुन्छ यसमा? कतिको उपयुक्त यो सामूहिक आवास चाहिँ कतिको बेटर हो हाम्रो ग्रामीण इलाकामा?
यसमा कुनै पनि न्यू पोलिसी फल्स प्रुफ चाहिँ हुँदैन। पोलिसी इम्प्लिमेन्ट गर्दाखेरि त्यसको चाहिँ सकारात्मक पक्ष पनि हुन्छ, नकारात्मक पक्ष पनि हुन्छ। हामी जुन कल्चरबाट चाहिँ, जुन स्कुलिङबाट चाहिँ हामी आइराखेका छौँ, हाम्रो स्कुलिङ चाहिँ हेर्दाखेरि, हाम्रो चाहिँ बस्तीहरू चाहिँ हेर्दाखेरि तपाईँले चाहिँ पहाडै भए पनि एकदम स्क्याटर्ड किसिमको चाहिँ बस्ती छ र मलाई चाहिँ मेरै एसेटको, मेरै सम्पत्तिको चाहिँ माया छ। म त्योभन्दा चाहिँ अरूलाई असर नपर्ने गरेर चाहिँ बस्ने मेरो कल्चर छ।
त्यसले गर्दाखेरि संयुक्त आवासको कुराहरू चाहिँ यो इन्टरिम पिरियडको लागि चाहिँ उपयुक्त हुन सक्छ, तर हाम्रो चाहिँ जुन किसिमको कल्चर छ त्यसले गर्दाखेरि त्यो उपयुक्त नहुन सक्छ, धेरैलाई चाहिँ त्यो चिज डाइजेस्ट नहुन सक्छ। तर गभर्मेन्टले लाने सर्भिस भनेको त स्क्याटर्ड ठाउँहरूमा चाहिँ जति धेरै इन्भेस्ट गर्नुपर्छ, संयुक्त आवास भएको ठाउँमा चाहिँ त्यति गर्नु पर्दैन। रेस्क्यु नै गर्नु पर्यो भने पनि संयुक्त आवास भएको ठाउँमा चाहिँ रेस्क्यु गर्न सजिलो हुन्छ, जहाँ चाहिँ विभिन्न किसिमका फेसिलिटीहरू चाहिँ लिएर जान सकिन्छ, दमकलै किन नहोस्, अरू किसिमको चाहिँ रेस्क्यु अपरेसन चाहिँ किन नहोस्। त्यसो भएको हुनाले चाहिँ त्यो प्रयोजनको लागि संयुक्त आवास चाहिँ राम्रो हो। त्यसका अतिरिक्त जहाँसम्म चाहिँ इन्फोर्समेन्टको कुरा छ, ल्यान्ड युजको कुरा छ, यो चाहिँ मोस्ट इसेन्सियल कुराहरू चाहिँ हो। कुन ठाउँ बस्नको लागि उपयुक्त हो, कुन चाहिँ एग्रिकल्चर ल्यान्ड हो, कहाँ चाहिँ स्ट्रक्चरहरू चाहिँ भलरेबल हुन्छन्, कहाँ चाहिँ फाउन्डेसन मेटेरियल चाहिँ राम्रो छ, त्यो इन्याक्टमेन्ट चाहिँ राष्ट्रले चाहिँ गर्नै पर्छ र त्यो गर्दाखेरि चाहिँ हामी कम जोखिमयुक्त चाहिँ भन्छौँ।
खास गरी अब यो अहिले भूकम्प गइरहेको छ नि, त्यो बिचमा मानिसहरूले सावधानी, सतर्कता र पूर्व तयारी अपनाउने क्रममा चाहिँ एउटा प्राविधिक रूपको कुरा गर्दाखेरि एउटा व्यक्तिले व्यक्तिगत तवरमा, परिवारले पारिवारिक स्तरबाट, समाजले सामुदायिक तवरबाट र राज्यले राष्ट्रिय तवरबाट के कस्तो खालको यो सतर्कता, संयमता र पूर्व तयारी अपनाउन सक्छ अब?
यसको लागि चाहिँ एकदम एप्रोप्रिएट टाइमको चाहिँ कुरा छ। अहिले कुनै पनि कुरामा चाहिँ जोखिम उठाउनु भनेको त्यसले आफूलाई मात्रै होइन, समाजलाई पनि ब्याड मेसेज चाहिँ दिनु हो। त्यसो भएको हुनाले इन्डिभिजुअलले जति पनि हाम्रा इथिकल नर्म्सहरू चाहिँ छन् त्यो भित्र चाहिँ रहनु राम्रो हुन्छ। राज्यले चाहिँ सिकाएको चाहिँ बाटोमा जान चाहिँ जरुरी हुन्छ भनेदेखि कम्युनिटीले कसरी त्यो कम्युनिटीको उद्धार गर्न सकिन्छ, कसरी चाहिँ समाजमा चाहिँ योगदान दिन सकिन्छ भन्ने हिसाबले जान जरुरी छ। जहाँसम्म एउटा चाहिँ कम्युनिटीको कुरा छ, एउटा कम्युनिटीले धेरै पर गएर सेवा गर्न सक्ने अवसर चाहिँ अहिले नभएको हुनाले बाहिरको चाहिँ सहयोगको लागि राज्यले चाहिँ अनुरोध गरिराखेको छ र विभिन्न देशहरूबाट चाहिँ हामीलाई सहयोगको लागि टिमहरू पनि आउनु भएको छ। त्यसो भएको हुनाले आफ्नो कम्युनिटीभित्र के गर्न सकिन्छ, के सहयोग पुर्याउन सकिन्छ, मिलेर चाहिँ बस्ने र कम्युनिटीको उद्धारको लागि चाहिँ कसरी राज्यलाई योगदान दिन सकिन्छ त्यो हिसाबले चाहिँ जान उपयुक्त टाइम हो र आफ्नो चाहिँ आइडेन्टिटी देखाउने पनि यो एकदम एप्रोप्रिएट चाहिँ टाइम हो।
जस्तो अब म यहाँलाई अन्तिम प्रश्न राख्छु, हामीसँग समय पनि निकै कम छ, त्यो हिसाबले यो अपार्टमेन्टहरू छन् नि जुन व्यावसायिक रूपमा बनेका, तिनीहरू पनि यो भूकम्प पछाडि चाहिँ टोटलमा 26% जति अपार्टमेन्ट मात्र अलि सुरक्षित जस्तो देखियो, चर्कन चाहिँ चर्केका छन्, अलि सुरक्षित देखियो भने बाँकी चाहिँ पुरै कोल्याप्स हुने अवस्थामा छन्।
हजुर, हजुर।
त्यो हिसाबले अब यो बन्ने संरचनाहरूको विकास हुने क्रममा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो व्यक्तिगत रूपमा बनाएका घरहरू र अपार्टमेन्टहरू बनाउँदाखेरि?
अब यो कुनै पनि सिभिल इन्जिनियरिङ स्ट्रक्चर बनाउँदाखेरि धेरै कुराले रोल चाहिँ खेलिराखेको हुन्छ। पहिला त हाम्रो चाहिँ जग फाउन्डेसन भनेको चाहिँ सबै चिजको चाहिँ फाउन्डेसन हो। त्यसो भएको हुनाले त्योसित रिलेटेड सोइल प्रपर्टिजहरू चाहिँ हुनसक्छ, त्यहाँको चाहिँ भाइब्रेसनको चाहिँ प्याटर्नहरू हुनसक्छ, जियोलोजिकल फर्मेसन चाहिँ हुनसक्छ र त्यसलाई चाहिँ विभिन्न किसिमका अरू जियोग्राफिकल चाहिँ प्रपर्टिजहरू चाहिँ हुनसक्छ, इभन हाइड्रोलोजी हुनसक्छ, पानीको चाहिँ ट्रेन्ड कस्तो छ, वाटर टेबल चाहिँ कहाँ छ, ती कुराहरू अध्ययन नगरिकन संरचनाहरू बनाउनु भनेको आफैलाई चाहिँ जोखिममा पार्नु भनेको हो। केही अपार्टमेन्टहरू, ठुला हाइराइज बिल्डिङहरू चाहिँ त्यो किसिमको अध्ययन हाम्रो चाहिँ पुगेन कि त्यसको कारणले गर्दाखेरि चाहिँ फेल भएको हो कि भन्ने मेरो चाहिँ अनुमान छ। अनलेस त्यो भित्र भएको चाहिँ सबै कुराहरू स्टडी नगरेसम्म चाहिँ व्यक्त गर्नु भनेको चाहिँ अलि चाहिँ अर्ली नै हुन्छ, टु अर्ली हुन्छ। त्यसो भएको हुनाले ती कुराहरू अध्ययन गरेर हामीले चाहिँ स्ट्रक्चरहरू बनायौँ भनेदेखि ती चाहिँ जोखिमयुक्त चाहिँ हुँदैनन्। र अपार्टमेन्ट बनाउनु आफैमा चाहिँ गलत काम चाहिँ होइन, तर के प्रयोजनको लागि चाहिँ बनाइएको हो र के लोड फ्याक्टरहरूको लागि चाहिँ डिजाइन गर्ने हो, ती कुराहरू चाहिँ फुल्ली केयर नगरिकन बनाएका स्ट्रक्चरहरू चाहिँ फेल हुन्छन्। त्यो कुरा चाहिँ ध्रुव सत्य हो र त्यस्तो कुरामा चाहिँ बडो केयर हुनुपर्ने चाहिँ समय छ। त्यसो भएको हुनाले सिभिल इन्जिनियर अथवा चाहिँ हाउस ओनरलाई चाहिँ म के भन्छु भनेदेखि ती सबै कुराहरूको चाहिँ अध्ययन गरेर मात्रै स्ट्रक्चरहरू चाहिँ बनाऊ, जसले गर्दाखेरि हामीलाई चाहिँ त्यो स्ट्रक्चरले आनन्द दियोस् र घरमा बस्दाखेरि चाहिँ म सुरक्षित छु भन्ने चाहिँ भावना जगाओस्।
मैले जाँदा जाँदै अर्को प्रश्न पनि राखिहालेँ यहाँलाई। खास गरी यो कुन कुन क्षेत्रमा कस्तो कस्तो खालको संरचनाहरूमा के कस्तो क्षति भयो, के यहाँलाई जानकारी छ?
हामी यही भूकम्पको कम्पनपछि हामी मोनिटरिङको लागि काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 7 को लागि चाहिँ खटिएका थियौँ। हामी ती ठाउँहरू चाहिँ अध्ययन गर्न चाहिँ गयौँ र हामीले हेर्दाखेरि हलचोकको चाहिँ माथिको रेन्ज, काभ्रेस्थली, रानीवन यो एरियाहरूमा चाहिँ पुगेका थियौँ र त्यहाँ धेरै क्षति भएको हामीले चाहिँ पाएका छौँ। त्यसमा पनि काठमाडौँभित्र पनि वडा नम्बर 16 हाम्रो चाहिँ जिम्मेवारीमा चाहिँ परेको थियो, त्यहाँ पनि धेरै ठुलो जनधनको चाहिँ क्षति भएको छ। त्यसले गर्दाखेरि हामीले ती कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्छ। जुन कुरा चाहिँ मैले भने त्यो फाउन्डेसन मेटेरियल चाहिँ कस्तो छ, स्ट्रक्चर कसरी बनाउनुपर्छ, कति तलासम्म जान सकिन्छ र धेरै तलामा चाहिँ जानु पर्यो भनेदेखि ट्रिटमेन्टहरू चाहिँ के के छन् भन्ने बारेमा चाहिँ ख्याल नगरेको कारणले गर्दाखेरि र हाम्रो गरिबीको कारणले गर्दाखेरि धेरै संरचनाहरू ती ठाउँमा चाहिँ हामीले फेल भएको पायौँ र धेरैजसो स्ट्रक्चरहरू चाहिँ नन इन्जिनियर्ड स्ट्रक्चरहरू चाहिँ फेल भएको छन्। केही एक्सेप्सनल केसमा इन्जिनियर्ड स्ट्रक्चरहरू पनि फेल भएको छन्, तर ती एक्सेप्सन चाहिँ हुन् र तिनीहरूले पर्याप्त सङ्केतहरू चाहिँ दिएर फेल भएको छन्। त्यसो भएको हुनाले थोरै भए पनि इन्जिनियरिङ नलेज चाहिँ लगाएको ठाउँमा रिलेटिभली कम क्षति छ।
हुन्छ, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो द्वन्द्वोत्तर शान्ति तथा पुनर्निर्माण परियोजनाका सिनियर डिभिजनल इन्जिनियर धुर्व प्रसाद पौडेल। उहाँसँगको यो कुराकानी सँगसँगै कार्यक्रमबाट बिदा माग्दछु। नमस्कार।